हामी सबैजना जीवनको अवस्थाबाट भएर जान्छौँ। हामी सबैजना प्रभुलाई विश्वास गर्छौँ अनि हामी भन्छौँ, प्रभु तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ सब थोक गर्न सक्नुहुन्छ, तपाईँको निम्ति सबै कुरा सम्भव छ। We pray, हामी प्रार्थना गर्छौँ, हामी निरन्तर अघि बढ्छौँ अनि कहिलेकाहीँ जीवनको यस्तो एउटा ठाउँमा अथवा समयमा हामी आइपुग्छौँ जहाँ तपाईँ र मलाई लाग्छ कि अब यो हुन सक्दैन। कोही पुग्नुभएको छ त्यो अवस्थामा? ए, कतिजना पुग्नु भएको छ? ओके, या। अनि हाम्रो मुखको स्वीकार हुन्छ, Lord you are able, तपाईँ सक्षम हुनुहुन्छ, you can do all things, तपाईँ सब थोक गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, हो, हामी प्रार्थना गर्छौँ, हामी आफ्नो स्वीकारलाई पक्रेर बस्छौँ। अनि तर त्यो समयमा तपाईँ र म जसरी अघि बढ्नुपर्ने हो त्यो अघि बढ्न अथवा बढिरहेका हुँदैन, त्यो भइरहेको हुँदैन। हामी सबैजना त्यो अवस्थामा पुग्छौँ। तर यस बिहानी म तपाईँलाई भन्न चाहन्छु कि त्यो अवस्थामा पनि परमप्रभु परमेश्वर काम गरि नै राख्नु भएको छ। हामी सबैजना त्यो अवस्थामा पुग्छौँ। हामीले केवल असल शिक्षा मात्र सुनेको परमेश्वर चाहनुहुन्न, सुन्ने मात्र भएको परमेश्वर चाहनुहुन्न, तर त्यसको आज्ञा पालन गरेर जीवन रूपान्तरण अथवा हृदयको रूपान्तरण प्रभु चाहनुहुन्छ। केवल सुनेको मात्र होइन, उहाँ चाहनुहुन्छ कि तपाईँ र मेरो सोच्ने तरिका फरक भएको होस्। अनि त्यो अवस्थामा, अघि मैले भने त्यो अवस्थामा असम्भव परिस्थितिको बिचमा परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मेरो सोच्ने तरिका फरक भएको होस्। अनि उहाँ चाहनुहुन्छ कि हामी असम्भवबाट होइन तर सम्भावनाबाट सुरु गरेका हौँ। अनि त्यो अवस्थामा पुग्ने क्रममा हामी लाग्छ अब हुँदैन, अब यति नै होला, मेरो जीवन यति नै होला, अड्क्यो होला। हामी आफूले आफूलाई त्यो स्थानमा पाउँछौँ। तर म प्रार्थना गर्छु कि यस बिहानी परमप्रभु परमेश्वरले तपाईँ मेरो हृदयमा परमेश्वर सक्षम हुनुहुन्छ भन्ने बिउ रोपिदिनु भएको होस् कि परमेश्वर असम्भवको परमेश्वर हुनुहुन्छ र उहाँ सक्षम हुनुहुन्छ भन्ने कुराको बिउ, त्यो वचनको बिउ परमेश्वरले हाम्रो हृदयमा रोपिदिनु भएको होस्। त्यो रोपिनै पर्छ। तपाईँ र मेरो सोच्ने तरिकामा परिवर्तन आउनै पर्दछ, किनभने जीवनको त्यो अवस्थामा विभिन्न किसिमका नकारात्मक सोचहरू हुन्छ भन्दा पनि हुँदैन भन्ने सोचद्वारा तपाईँ र म अभिप्रेरित हुन्छौँ। तपाईँ र मैले जान्नै पर्ने र विश्वास गर्नै पर्ने कुरा के हो भन्दा परमेश्वर, तपाईँ र हामीलाई थाहा छ एफिसी 3:20, तपाईँ र मैले तपाईँलाई भनिराख्नु नपर्ला, तर थाहा छैन म भन्छु एफिसी 3:20, तपाईँ र मैले जान्नै पर्ने र विश्वास गर्नै पर्ने कुरा यो हो कि परमेश्वर हामीले मागेको, हामीले चिताएको, हामीले कल्पना गरेको, हामीले प्रार्थना गरेको भन्दा ज्यादा प्रशस्त गरी गर्न सक्षम हुनुहुन्छ। तर त्यो हुँदाहुँदै पनि त्यो अवस्था र परिस्थितिको बिचमा पनि परमप्रभु परमेश्वरले काम गर्न बन्द गर्नुहुन्न। तपाईँ र म आफूले आफूलाई त्यो अवस्थामा पाउँछौँ, हो प्रभु तपाईँ सबै गर्न सक्षम हुनुहुन्छ भन्छौँ, तर वास्तविकतामा त्यो देखिरहेका हुँदैनौँ। अनि जसले सिधा तपाईँ र मेरो विश्वासलाई चुनौती दिइरहेको हुन्छ। यो कुरा गर्नुहोस्, किन हामी सबैजना तनावमा हुन्छ। कोही हुनुहुन्छ तनावमा नहुने? अङ्ग्रेजीमा टेन्सन भन्छ। We all have tensions. Tension है, तनाव हुन्छ। तर याद गर्नुहोस्, परमेश्वर त्यो तनावको बिचमा पनि काम गर्नुहुन्छ। तनावको बिचमा तपाईँ र मलाई रिसाउन मात्र आउँछ, हो? We lose our temper तनावको बिचमा। त्यो तपाईँ र मेरो निम्ति स्वाभाविक हो। सहज रूपमा तनावले घेरिँदाखेरि तपाईँ र म प्रतिक्रिया जनाउँछौँ। तर यो कुरा याद गर्नुहोस्, सत्य कुरा कि तपाईँको तनावको बिचमा परमप्रभु परमेश्वर काम गरि नै रहनुहुन्छ। तनावको बिचमा तपाईँ र मैले आफ्नो के भन्छ, आफूले आफ्नो होसलाई तपाईँले मैले नियन्त्रणमा राखेनौँ भने तपाईँ र मैले त्यो कुरालाई बिर्सिन्छौँ। परमेश्वर सक्षम हुनुहुन्छ, is able. कुनै पनि कुरा उहाँको निम्ति असम्भव छैन। यो एउटा केवल नारा मात्र नबनेको होस् अथवा एउटा नाराको निम्ति मात्र होइन, it's not just a slogan. तपाईँ र म एउटा नारा मात्र नबनेको होस्। तपाईँ र म यस्तो संसारमा जिइरहेका छौँ जहाँ हामी सबैले असफलता र हानि भोग्दछौँ। सधैँ सफल हुँदैनौँ, हानि नोक्सानी सहन्छौँ, भोग्छौँ। तर यी सबै कुरा हुँदाहुँदै पनि अथवा तपाईँ र मैले भोगेको नोक्सानी र हानिले परमप्रभु परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरालाई रद्द गर्न सक्दैन।
आफूले आफूलाई तनावको बिचमा हामी पाउँदछौँ, आफूले आफूलाई पाउँदछौँ। अनि त्यो बिचमा हामीलाई लाग्छ कि सबै कुरा सिद्धियो, अब योभन्दा अघि छैन। तर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र मैले सामना गरेको भोगेको कुनै पनि हानि र नोक्सानीले तपाईँ र मेरो तनावको बिचमा पनि परमप्रभु सक्षम हुनुहुन्छ भन्ने सत्यतालाई यी कुनै पनि कुराहरूले रद्द गर्न सक्दैन, किनभने उहाँ सक्षम हुनुहुन्छ। तपाईँ र मेरो तनाव वास्तविक हो, तपाईँ र मेरो चिन्ता वास्तविक हो, अवस्था र परिस्थिति वास्तविक हो, तर त्यो अवस्था र परिस्थितिले परमेश्वर को हुनुहुन्छ भन्ने कुराको सत्यतालाई रद्द गर्न सक्दैन। किन? किन हामी त्यस्तो परमेश्वरमा विश्वास गर्छौँ जो सक्षम हुनुहुन्छ, जसले सबै कुरा गर्न सक्नुहुन्छ, जो हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। यदि उहाँ हिजो सक्षम हुनुहुन्थ्यो भने उहाँ आज पनि सक्षम हुनुहुन्छ र उहाँ भोलि पनि सक्षम हुनुहुन्छ। तर तनावको बिचमा यी सबै कुरालाई हामीले बिर्सिन्छौँ। तनावको बिचमा सबै कुरालाई हामी आफैले सम्हाल्ने कोसिस गर्दछौँ अथवा हाम्रो हात हामी हाल्दछौँ, अथवा परमेश्वरभन्दा चलाख र चनाखो बन्ने कोसिस गर्छौँ। तर यो कुरा याद गर्नुहोस्, तनावको बिचमा पनि परमप्रभु परमेश्वर काम गरि नै राख्नु भएको छ। हामी बिर्सिन्छौँ, बट he is working, तर उहाँ काम गरिराख्नु भएको हुन्छ। हाम्रो तनावहरूको बिचमा परमेश्वर चुप लागेर बस्नुहुन्न, तर उहाँ सक्रिय रूपमा उहाँ काम गर्न चाहनुहुन्छ र गर्नुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि तनावको बिचमा हाम्रो सोच परिवर्तन भएको होस्, तपाईँ मेरो सोचाइमा परिवर्तन आएको होस्। उहाँ चाहनुहुन्छ कि तनावको बिचमा तपाईँ र म नकारात्मक नबनेको अथवा के हुन सक्दैन भन्ने कुरामा तपाईँ र मेरो ध्यान नगएको होस्, अथवा असम्भावना अथवा के हुन्न र के हुँदैन भन्ने कुरामा तपाईँ र मैले ध्यान नलगाएका हौँ, तर सम्भावनामा ध्यान दिएका हौँ। के हुन सक्छ? What can God do? परमेश्वर के गर्न सक्नुहुन्छ होला? आफूले आफूलाई त्यो तनावको बिचमा राख्नुहोस्। कुनै पनि तनावको बिचमा होला, तपाईँको वास्तविक जीवनको समस्या, जीवनका के भन्छ अवस्था र परिस्थिति जसले तनाव सिर्जना गरेको छ, अनि त्यो अवस्थाको बिचमा आफूले आफूलाई प्रश्न गर्नुहोस्, मेरो तनावको बिचमा परमेश्वरले के गर्न सक्नुहुन्छ? What can God do? हाम्रो सोचमा मात्र परिवर्तन आवश्यक छैन। तनावको बिचमा परमेश्वर चाहनुहुन्छ हाम्रो सोचको परिवर्तन होस्, तर केवल सोचमा मात्र परिवर्तन आवश्यक छैन, तर तपाईँ र मेरो प्रार्थनामा पनि परिवर्तन आउनु आवश्यक छ। सोचाइको परिवर्तनले मात्र सबै कुरा परिवर्तन हुँदैन। याद गर्नुहोस्, जब तपाईँ र मेरो सोचाइ परिवर्तन हुन्छ, त्यस्तै तपाईँ र मेरो प्रार्थना गर्ने शैलीलाई पनि अथवा तरिकालाई पनि परिवर्तन, के पो भइहाल्छ कि, के भइ पो हाल्छ कि भन्ने सामान्य कमजोर विश्वासमा खडा भएर हामी प्रार्थना गर्दैनौँ। तर हामी तनावको बिचमा त्यस्तो परमेश्वरसँग कुरा गर्छौँ, त्यस्तो परमेश्वरसँग हामी प्रार्थना गर्छौँ जो जे गर्न पनि सक्षम हुनुहुन्छ। तपाईँले प्रार्थना गरिराख्नुभएछ, आफूलाई आफूलाई त्यस ठाउँमा राख्नुहोस्। मैले तपाईँको मन थमथमाउनको निम्ति मैले बोलिरहेको छु, किन म आफूले आफूलाई पनि त्यो अवस्थामा पाउँदछु अथवा पाइरहेको छु कि तपाईँ प्रार्थना गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, जहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो नाउँमा यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जेसुकै इच्छा लाग्छ त्यो माग, म त्यो गरिदिनेछु। ओके, त्यस वचनलाई हामी पक्रन्छौँ अनि हामी प्रार्थना गर्छौँ, तर त्यो हुँदाहुँदै पनि हामी तनावमा छौँ अनि केही पनि भएको हामी देख्दैनौँ। हामी प्रार्थना गर्छौँ, तर कमजोर मानसिकता र कमजोर विश्वासमा के भइ पो हाल्छ कि भन्ने अपेक्षा लिएर हामी प्रार्थना गर्दैनौँ। मैले गएर भनिहालेँ, उहाँले सुनि पो हाल्नुहुन्छ कि भन्ने दृष्टिकोणबाट अथवा त्यो मनोवृत्तिबाट अभिप्रेरित भएर हामी प्रार्थना गर्दैनौँ। जब हामी असम्भवको कुरा गर्दछौँ, असम्भव प्राय त्यस्तो कुरा हो जुन हामीले अहिलेसम्म बुझिसकेका छैनौँ वा पहिले हामीले कहिले पनि नदेखेका छैनौँ, जसको कारणले त्यो तपाईँ र मेरो निम्ति असम्भव छ। यदि तपाईँले अघि नै देखिसक्नु भएको हो भने, तपाईँले अघि नै बुझिसक्नु भएको हो भने त्यो तपाईँको निम्ति असम्भव हुने छैन। त्यो तपाईँको निम्ति असम्भव नै होइन। जब हामी आधुनिक युगमा, अहिले वर्तमान समयमा आधुनिक उदाहरणलाई यदि हामी हेर्छौँ भने असम्भवमा विश्वास गर्नको निम्ति आधुनिक उदाहरणले तपाईँ र मलाई धेरै कुराहरू सिकाउँदछ, धेरै कुराहरू।
धेरै वर्ष अघिसम्म हवाईजहाज हावामा उड्नु असम्भव प्राय थियो। धेरै म हेर्दै थिएँ, केही हप्ता अगाडि मैले बुर्ज खलिफाको बारेमा तपाईँलाई वचन मैले दिँदै थिएँ, वचनको वचनमाथि निर्माण गर्ने बारेमा, विश्वको सबैभन्दा अग्लो भवन। अनि म सोच्दै थिएँ नि, असम्भव प्राय। तपाईँहरू सबैजनाले निर्मल पूर्जाको नाम सुन्नुभएको होला, प्रोजेक्ट पोसिबल भन्ने। I'm not promoting him, उसको प्रमोट गरिरहेको छैन, तर अध्ययन गर्ने क्रममा प्रोजेक्ट पोसिबल भन्ने तपाईँले डकुमेन्ट्री नेटफ्लिक्स पनि हेर्न सक्नुहुन्छ। त्यो आफूलाई उत्साह दिनको निम्ति हो के। उनी मात्र यस्तो व्यक्ति हुन् जसले विश्वमा भएका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छोटो समयको अवधिमा आरोहण गरेर विश्व कीर्तिमान बनाए। तर उनले त्यो रेकर्ड बनाउनु अघिसम्म मानिसहरूको निम्ति प्रखरभन्दा प्रखर अनुभवी पर्वत आरोहण गर्ने मानिसहरूको निम्ति त्यो असम्भव थियो। सबैको निम्ति त्यो सबै कुरा असम्भव थियो। तर उनले सन् 2019मा 6 महिना 6 दिनमा, 6 महिना 6 दिनमा ती सबै पर्वत आरोहण गरेर एउटा नयाँ विश्व कीर्तिमान राखिदिए। अनि उनले बनाएको यस रेकर्डले मानिसहरूले मान्दै आएको सबै सीमाहरूलाई चुनौती दियो। त्योभन्दा अघिसम्म एकदम गाह्रो थियो, तर उनले 6 महिना 6 दिनमा, धेरै मानिसको बुझाइ के थियो कि छोटो समयको अवधिमा ती सबै पर्वतहरू आरोहण गर्नको निम्ति चुनौती थियो। मौसमको फेरबदल, अनि यी सबै पर्वतहरू एकै ठाउँमा थिएनन्। यी पर्वतहरू चाइनामा, त्यसपछि पाकिस्तानमा अनि नेपालमा मिलाएर थिए। अनि उनले 6 महिना 6 दिनमा आरोहण गरिदिए। धेरै वर्ष अघिसम्म याद गर्नुहोस्, कम्प्युटर यति ठुलो हुन्थ्यो, एउटा कोठामा अट्थ्यो। अनि म हेर्दै थिएँ सानो के भन्छ मेमोरी स्टिक, सानो कार्ड, त्यति बेला 512 MB store गर्नको निम्ति, डेटा स्टोर गर्नको निम्ति पनि ठुला ठुला स्टोरेजहरू हुन्थे। तर अहिले हेर्नु चाहिँ हाम्रो हातमा साना साना छन्। टेलिफोनकै कुरा गरौँ, स्मार्टफोनकै कुरा गरौँ, अहिले तपाईँ र मेरो हात हातमा छ, गोजी गोजीमा छ। यी सबै आधुनिक प्रविधिहरूले तपाईँ र मलाई याद गर्नुहोस्, परमेश्वरले गर्नु नै असम्भव कुरामा विश्वास गर्नको निम्ति दैनिक रूपमा उत्साह प्रदान गर्दछ। तपाईँको निम्ति के असम्भव छ? तपाईँलाई के लाग्छ तपाईँ के गर्न सक्नुहुन्न? परमेश्वर चाहनुहुन्छ कि हामीले सीमितताबाट होइन तर सम्भावनाबाट प्रार्थना गरेका हौँ। ओके, जब हामी प्रार्थना गर्छौँ के हुन सक्दैन भन्ने ठाउँबाट हामी प्रार्थना गर्दैनौँ, तर के हुन सक्छ भन्ने स्थानबाट हामी प्रार्थना गर्दछौँ। यदि तपाईँ र म सीमिततामा स्थिर रहन्छौँ, सीमितताबाट प्रार्थना गर्छौँ भने तपाईँ र मेरो प्रार्थनाको जवाफ तपाईँ र मैले पाउँदैनौँ। हामी जीवित परमेश्वरसँग हिँड्छौँ, तर हामी उहाँलाई विश्वास गर्छौँ, उहाँसँग कुराकानी गर्छौँ, उहाँसँग सम्बन्ध राखेका छौँ, तर धेरैजसो समय हामी कुनै पनि हालतमा हुनै सक्दैन भन्ने मानसिकताले ग्रस्त छौँ। How can it be possible? यो कसरी हुन सक्छ? यो हुनै सक्दैन। हामी परमेश्वरसँग हिँडिरहेका हुन्छौँ, हामी विश्वास गरिरहेका हुन्छौँ, तर हामी सबैजना यो सोच विचारले ग्रस्त छौँ, यो कसरी हुन सक्छ? म फेल हुन्छु होला, म असफल हुन्छु होला, यो हुनै सक्दैन होला, यो कसरी हुन सक्छ? तर यो कुरा याद गर्नुहोस्, तपाईँ र म त्यस्तो परमेश्वर विश्वास गर्छौँ, त्यस्तो परमेश्वरसँग हामी हिँड्दछौँ जो सक्षम हुनुहुन्छ। भन्नुहोस् त, उहाँ सक्षम हुनुहुन्छ। आमेन। You can do, उहाँले गर्नुहुन्छ। तर तपाईँ र मेरो सोच त्यही छ कि उहाँले गर्न सक्ने, कसरी हुनसक्छ? How is it possible? यो कसरी हुनसक्छ? यदि हामी परमेश्वरसँग हिँड्छौँ भनेर उहाँको आराधना गर्छौँ भने याद गर्नुहोस्, तपाईँ र मेरो मानसिकता पनि फरक हुन आवश्यक छ। तपाईँ र मेरो सोच्ने तरिका फरक हुन आवश्यक छ। मानसिकता, the way we think must change. जुन तरिकाले तपाईँ र मैले सोच्छौँ त्यो परिवर्तन हुनै पर्दछ। परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँ को हुनुहुन्छ भनेर चिनेका हौँ। हामीले उहाँलाई के गरेका हौँ? चिनेका हौँ। व्याख्या र परिभाषाको बारेमा होइन, तर व्यक्तिगत रूपमा हामीले उहाँलाई अनुभव। भर्खर यूहन्नाको पुस्तकबाट हामी हेर्दै थियौँ, येशू ख्रीष्टले चेलालाई भन्यो, यत्तिका भिडहरूलाई खुवाउनको निम्ति हामीसँग पर्याप्त छैन। फिलिपले के भने, एक वर्षको कमाइ ल्याए पनि प्रभु हामी यिनीहरूलाई खुवाउनै सक्दैन, it's impossible, असम्भव छ।
र सानो केटो जससँग 5वटा रोटी, त्यो पनि जौको रोटी, त्यो पनि भेडा गोठालोले खाने र गाईबस्तुलाई खुवाउने आँटाको रोटी उसले ल्याएको थियो, पिठोको रोटी, जौको रोटी, 5वटा रोटी र 2वटा माछा। असम्भव। जे कुरा हाम्रो निम्ति असम्भव छ त्यो कुरा परमेश्वरको निम्ति असम्भव छैन। हामीले उहाँ को हुनुहुन्छ नि हामीले चिनेका हौँ र उहाँ चाहनुहुन्छ कि हामीमा बालकको जस्तै विश्वास भएको होस्, त्यो केटोको जस्तै विश्वास, that he can do it, he can multiply it. उहाँले यसलाई गुणात्मक रूपमा वृद्धि गर्न सक्नुहुन्छ, बालकको जस्तो विश्वास। किन तपाईँका नानीहरू छन् भने जब यदि तपाईँ बुवा आमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ भने, जब तपाईँका नानीहरूले तपाईँसँग केही कुरा माग्न आउँछन्, उनीहरू लाग्छ हरेक केटाकेटीलाई, हरेक नानीहरूलाई आफ्नो बाउ नै हिरो लाग्छ, हो कि होइन? आफ्नै आमा वन्डर वुमन लाग्छ, सबैको निम्ति हो। म छक्क पर्छु, बाबा छोरी तपाईँ त सप्तको मलाई ओके म अग्री गरिदिन्छु, because किनभने म उनको त्यो सानो हृदयलाई म टुटाउन चाहन्न। हरेकको लागि त्यही हो। अनि परमेश्वर चाहनुहुन्छ कि जब हामी उहाँकोमा आएका हौँ, त्यही मनोवृत्ति लिएर उहाँकहाँ आएका हौँ। जब नानीहरूले आफ्नो आमा बुवासँग माग्छन्, त्यो माग्नु उचित छ या छैन भन्ने कुरामा उनीहरूले कहिले पनि सोच्दैनन्, खुला हृदयले माग्दछन्। मेरो बुवाले गर्न सक्नुहुन्न भन्ने उनीहरूमा सोचै छैन। अनि परमेश्वर यही किसिमको मनोवृत्ति अथवा बालकको जस्तो विश्वास लिएर हामी परमेश्वरको आएको चाहनुहुन्छ। अनि जब असम्भव कुरा लिएर हामी उहाँको नजिकमा आउँदछौँ, परमेश्वर कहिले पनि दिगदार मान्नुहुन्न, उहाँ खुसी हुनुहुन्छ। त्यो मानसिकताको परिवर्तन प्रभु चाहनुहुन्छ। परमेश्वर हामीसँग यस्तो सम्बन्ध चाहनुहुन्छ जुन सम्बन्धमा हाम्रो लागि असम्भव कुराहरू लिएर हामी आएका हौँ। तपाईँको निम्ति के असम्भव छ त्यो प्रभुका लिएर आउनुहोस्। यदि तपाईँ र मेरो निम्ति जे असम्भव छ, यदि तपाईँ र म आफैले त्यसलाई गर्ने कोसिस गर्छौँ भने अवश्य पनि तपाईँ र म असफल हुन्छ, किनभने त्यो तपाईँ र मैले गर्न सक्ने नै होइन। किन त्यो असम्भव गर्नको निम्ति हामीलाई प्रभु नै चाहिन्छ, हामी गर्न सक्दैनौँ। अनि प्रभु चाहनुहुन्छ तपाईँ र मेरो निम्ति जे असम्भव छ त्यो तपाईँ र मैले उहाँका लिएर आएका हौँ। अनि तपाईँ र मेरो निम्ति जे असम्भव हुन्छ त्यही कुराले तपाईँ र मलाई तनाव दिएको हुन्छ, तर त्यो तनावको बिचमा पनि प्रभु परमेश्वर काम गर्नुहुन्छ। त्यो कुरालाई नबिर्सौँ, तनावको बिचमा परमप्रभु परमेश्वर काम गर्नुहुन्छ। अनि तनावको बिचमा पनि प्रभु सक्षम हुनुहुन्छ भन्ने सत्यतालाई तपाईँ र मैले नबिर्सिएका हौँ। मत्ती 26 अध्यायको 36 देखि 47 पद, गेत्समनीमा येशू ख्रीष्टले गर्नुभएको प्रार्थनाको बारेमा हामी कुरा गर्नेछौँ। तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दीका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। त उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। कि परमेश्वरको पुत्र भएर पनि उहाँले कसरी यो कुरा गर्न सक्नुभएको? तिमीहरू यहीँ बस र मसँग जागा रह। अनि उहाँले अलि अगाडि गएर लम्पसार गरी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने, त्यो शब्दलाई याद गर्नुहोस्, हुन सक्छ भने, if it is possible, यदि हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाका आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो कि तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ। जागा रहो, प्रार्थना गरेर परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यो नपिए हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। कि येशूको सङ्घर्षलाई तपाईँ बुझ्न सक्नुहुन्छ, कुन तनावमा उहाँ हुनुहुन्थ्यो। यदि होइन भने ठिकै छ, तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। त्यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भएर गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरूका आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ, हेर समय नजिक आइपुगेको छ। उहाँ मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ, उठ जाउँ।
यसकै निम्ति नै उहाँले प्रार्थना गर्नुभएको थियो, यसकै निम्ति, यही समयको निम्ति। उठ जाऊ, हेर पक्राइदिने नजिकै छ। उहाँ बोल्दा बोल्दै 12 मध्ये एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारी र जनताका धर्मगुरुले पठाएको एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। त्यसो यो पढ्दै पढ्छ, what do you see? तपाईँ के देख्नुहुन्छ यहाँ? गेत्समनीको बगैँचामा येशूले गर्नुभएको प्रार्थना उहाँले आफ्नो जीवनमा गर्नुभएको सबैभन्दा असम्भव प्रार्थना थियो, सबैभन्दा ठुलो असम्भव प्रार्थना थियो। उहाँसँग यही प्रार्थना उहाँले त्योभन्दा अगाडि कहिले पनि गर्नु भएन। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको जीवनमा तपाईँले गर्नुभएको असम्भवको प्रार्थना कहिले थियो? गेत्समनीको बगैँचामा येशू ख्रीष्टले गर्नुभएको प्रार्थना असम्भवको प्रार्थना थियो। तर यस तनाव र सङ्कष्टको समयमा येशू ख्रीष्टले आफ्नो विश्वासलाई कसरी देखाउनु भयो? आफ्नो विश्वासलाई उहाँले कसरी प्रदर्शन गर्नुभयो? येशू ख्रीष्ट तपाईँ र मलाई परमेश्वरतर्फ फर्काउने योजना लिएर आउनुभयो अथवा योजनाको मुख्य भाग हुनुहुन्थ्यो र यही योजनाले येशू ख्रीष्टलाई गेत्समनीको बगैँचामा लिएर गयो। त्यही योजना, जुन योजना तपाईँ र मलाई पितासँग एक बनाउनु थियो, येशू ख्रीष्टले गेत्समनीको बगैँचामा अत्यन्तै गहिरो पीडा र तनावको बीचमा पनि परमेश्वरको इच्छाप्रति आफूलाई समर्पण गरेर आफ्नो विश्वासलाई उहाँले प्रकट गर्नुभयो। मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। क्रुसमा टाँगिनु अघिको येशूको जीवनमा, यस पृथ्वीमा उहाँले जिउनु भएको जीवनको अन्तिम रात के हुँदैछ भन्ने कुरा येशू ख्रीष्टलाई स्पष्ट रूपमा थाहा थियो। यस्तो होइन कि उहाँलाई केही पनि थाहा थिएन कि एकपछि अर्को, एकपछि अर्को, अब के हुनुहुन्छ भन्ने कुराको विस्तृत जानकारी येशू ख्रीष्टलाई थियो। तर ती सबै कुरा जान्दा जान्दै पनि यो असम्भव प्रार्थना गर्ने छनौट येशू ख्रीष्टले गर्नुहुन्छ। उहाँले लम्पसार परी प्रार्थना गर्नु भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। प्रभु, हुन सक्छ भने यो अवस्थाबाट मलाई बाहिर निकाल्नुहोस्। म जान्दछु तपाईँ सब थोक गर्न सक्नुहुन्छ, तर मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। जस यस प्रार्थनालाई येशू ख्रीष्टले आफ्नो पिताको अगाडि व्यक्त गरिदिनुहुन्थ्यो। येशू पूर्ण रूपमा मानिस र पूर्ण रूपमा ईश्वरको पुत्र अथवा ईश्वर हुनुहुन्थ्यो, तर उहाँले आफ्नो मानव भावना र डरलाई उहाँले लुकाउनु भएन। उहाँले त्यसलाई खुल्लम खुल्ला व्यक्त गर्नुभयो, अभिव्यक्त गर्नुभयो र आफूलाई आफ्नै इच्छामा होइन तर परमेश्वर पिताको इच्छामा समर्पण गर्नुभयो। तनावको बीचमा याद गर्नुहोस्, हामी आफूले आफूलाई आफ्नै इच्छामा राख्छौँ कि हामी आफूले आफूलाई परमेश्वरको इच्छामा हामी समर्पण गर्छौँ, त्यो अति नै महत्त्वपूर्ण छ। अनि त्यो टेन्सनको बिचमा पनि येशू ख्रीष्टले आफ्नो इच्छा खोज्नु भएन, तर उहाँले आफूले आफूलाई पिताको इच्छामा सुम्पन्नु भयो। मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। सङ्कटको समय पनि येशूले परमेश्वरप्रतिको भरोसा र आज्ञाकारितालाई चुन्नुभयो कि प्रभु तपाईँले मलाई यस अवस्थाबाट बाहिर निकाल्न सक्नुहुन्छ। You can lead me through. तपाईँले मलाई यसबाट अगुवाई गर्न सक्नुहुन्छ। अब गेत्समनीको बगैँचामा येशू ख्रीष्टले गर्नुभएको प्रार्थनाले विश्वासको बारेमा तपाईँ र मलाई के सिकाउँछ? What can we learn? हामी के सिक्न सक्छौँ यस प्रार्थनाबाट? येशू ख्रीष्ट जीवनको सबैभन्दा तनावपूर्ण अवस्थामा हुनुहुन्थ्यो। तपाईँको जीवनको सबैभन्दा तनावपूर्ण अवस्थामा तपाईँ कहिले हुनुहुन्थ्यो? जीवनको सबैभन्दा तनावपूर्ण अवस्था जहाँ तपाईँलाई लाग्छ कि तपाईँले सबै कुरा गुमाउनु भएको छ, तपाईँलाई लाग्छ कि म निको हुन सक्दिनँ, तपाईँलाई लाग्छ कि अब यो ऋण तिर्न सक्दिनँ होला, तपाईँलाई लाग्छ होला कि अब यो अवस्थाबाट म बाहिर निस्किन सक्दिनँ, तपाईँलाई लाग्छ कि अब यो सम्बन्ध फेरि बन्दैन होला। तपाईँको जीवनको सबैभन्दा ठुलो, सबैभन्दा प्रभावकारी तनावको समयमा तपाईँ कहिले हुनुहुन्थ्यो? येशू ख्रीष्ट आफ्नो जीवनको सबैभन्दा धेरै तनावपूर्ण अवस्थामा हुनुहुन्थ्यो, तर त्यो तनावपूर्ण अवस्थामा पनि पिताले गर्न नसक्नुहुने त्यहाँ केही पनि छैन भन्ने उहाँलाई थाहा थियो। He knew कि पिताले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने उहाँलाई थाहा थियो। तर त्यो अवस्थामा पनि उहाँले गर्न सक्नुहुन्छ भन्ने कुराको सत्यता प्रकाश तपाईँ र मसँग हुन्छ कि हुँदैन?
यदि तनावपूर्ण अवस्थामा प्रभुले गर्न सक्नुहुन्छ भन्ने कुराको प्रकाश तपाईँ र मसँग हुँदैन भने तपाईँ र मैले सधैँ सधैँ सहजै सजिलै अवस्था र परिस्थितिको अगाडि आफ्नो जीवनलाई समर्पण गर्छौँ। तर यदि त्यो तनावको बिचमा नि प्रभु सक्षम हुनुहुन्छ भने हामी विश्वास गर्छौँ, त्यो सत्यताको प्रकाश तपाईँ र मसँग हुन्छ भने हामी के हो, प्रभुमा मात्र आफूलाई सुम्पन, हामी उहाँको इच्छालाई हामी खोज्दछौँ। मर्कुस 14 अध्यायको 36 पद, त्यही प्रार्थना उहाँले प्रार्थना गर्नुभयो, अब्बा पिता सबै कुराहरू तपाईँमा सम्भव छ। अब्बा पिता सबै कुराहरू तपाईँमा, कुरा मात्र होइन तर सबै कुराहरू तपाईँमा के छ? सम्भव छ। कृपया मबाट यो कचरा हटाइदिनुहोस्। I don't want to do it. म यो गर्न चाहन्न, म जान चाहन्न, म प्रचार गर्न चाहन्न, म प्रार्थना गर्न चाहन्न, म भूत धपाउन म जान चाहन्न, म यो गर्न चाहन्न। त्यो तपाईँले मेरो अवस्थालाई कृपया मबाट यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा बमोजिम होइन, तर तपाईँ जे जस्तो चाहनुहुन्छ त्यही गर्नुहोस्। तपाईँमा सबै सम्भव छ तनावको बिचमा पनि, तर म मेरो इच्छा होइन, तर तपाईँको इच्छा म खोज्दछु। तपाईँलाई याद छ जब परमेश्वरका दूत स्वर्गदूत सन्देश लिएर मरियमका देखा पर्दछन्, तिमीले गर्भधारण गर्नेछौ र तिमीले एकजना बालकलाई जन्माउनेछौ। अनि जब मरियमले स्वर्गदूतको त्यो कुरालाई सुन्दछिन्, मरियमले के भन्छन्? त्यो कसरी हुन्छ? How is it possible? I am still a virgin. म अहिले पनि कुमारी नै छु, त्यो कसरी हुन सक्छ? होइन होइन, तर पवित्र आत्माको छाया तिमीमाथि पर्नेछ र तिमीले गर्भधारण गर्नेछौ। अनि दूतले के भन्छन्? परमप्रभुको निम्ति त सबै कुरा सम्भव छ। येशू ख्रीष्टको जन्मको अब त्यही परमप्रभुको निम्ति सबै कुरा सम्भव छ भन्ने शब्द उनले सुनिन्। अब त्यहाँ येशू ख्रीष्टको जन्म भयो। अब त्यही येशू ख्रीष्ट आफूले आफूलाई गेत्समनीको बगैँचामा लिएर जानुहुन्छ नि, पितालाई भन्नुहुन्छ, पिता तपाईँको निम्ति सबै कुरा सम्भव छ, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यदि तपाईँको इच्छा हो भने हटाइदिनुहोस्, म यसलाई पिउन चाहन्न। यदि सम्भव छ भने। याद गर्नुहोस्, यो सम्भव छ भन्ने शब्द अति नै शक्तिशाली शब्द छ। उहाँ भन्दै हुनुहुन्छ कि पिता तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, अनि तपाईँसँग म यो असम्भव कुरा माग्दछु। तपाईँ सम्भव, तपाईँ सबै कुरा गर्न तपाईँ सक्नुहुन्छ। You can do it. तपाईँ सक्षम हुनुहुन्छ, सबै कुराहरू तपाईँमा सम्भव छ, तर म तपाईँसँग यो कुरा माग्दछु। एक पटक होइन, दुई पटक होइन, तर तीन पटक त्यही कुरा येशूले आफ्नो पितासँग बिन्ती गर्नुहुन्छ, पिता अरू कुनै उपाय छ कि? Is there any other way? यो तनावबाट बाहिर निस्किनको निम्ति अरू कुनै उपाय छ कि? अरू कुनै तरिका छ कि? येशू ख्रीष्टको मृत्यु बिना तपाईँ र मलाई मृत्युदेखि जीवनमा सार्न असम्भव थियो, येशू ख्रीष्टको मृत्यु बिना। र पनि येशू ख्रीष्टले यही असम्भव कुरा पितासँग माग्नुहुन्छ। यदि तपाईँको इच्छा छ भने, सम्भव छ भने, यो हुन सक्दैन भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। He knew it. त्यो हुन सक्दैन भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो, र पनि त्यो कुराले उहाँलाई माग्नबाट, पितासँग माग्नबाट रोकेन। उहाँलाई परिणाम थाहा थियो, तर पनि उहाँले परमेश्वरको शक्तिमा विश्वास गर्नु पर्यो। 100% रूपमा उहाँले पितामा भरोसा गर्नु पर्यो। येशू ख्रीष्टले मानव जातिको उद्धारको लागि काम सुरु गर्नुहुँदा सम्भावनाबाटै सुरु गर्नुभयो, असम्भवबाट होइन, सीमितताबाट होइन, तर सम्भावनाबाट सुरु गर्नुभयो र अन्त्यमा पनि पूर्ण भरोसाको साथमा आफूलाई पितामा समर्पण गर्नुभयो। कि आश्चर्य कर्म हुनेछ भन्ने उहाँलाई थाहा थियो कि मेरो पिताले फेरि मलाई मरेकोहरूबाट जीवित पार्नुहुनेछ। किन त्यही कुरा उहाँले बारम्बार चेलाहरूसँग गर्नुहुन्थ्यो कि हेर, मानिसको पुत्र मानिसहरूको हातमा पर्नेछ, ऊ मारिनेछ र तेस्रो दिनमा फेरि ऊ बौरी उठ्नेछ। He knew it. उहाँलाई त्यो थाहा थियो। तर त्यो हुँदाहुँदै पनि याद गर्नुहोस्, त्यो थाहा हुँदाहुँदै पनि उहाँले निरन्तर रूपमा पितामा विश्वास र भरोसा गरि नै रहनु पर्यो। तपाईँलाई प्रश्न, जब तपाईँले प्रार्थनाको उत्तर पाउनुहुन्न, अथवा प्रार्थनाको उत्तर आउँदैन जस्तो लाग्छ, तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? Do you quit? के प्रार्थना गर्ने बन्द गर्नुहुन्छ? Or do you keep pressing, कि तपाईँ अघि बढी नै रहनुहुन्छ? हामी सबैजना त्यो अवस्थामा त्यस ठाउँमा पुग्छौँ। अनि म विश्वास गर्छु हामीमध्ये धेरैजना त्यो ठाउँमा छौँ अहिले, जहाँ हामीले प्रार्थना गरिरहेका छौँ तर प्रार्थनाको उत्तर आइरहेको छैन। अनि हामीलाई लाग्छ कि त्यो हुँदैन भन्ने कुरा। तर जब प्रार्थनाको उत्तर आउन ढिलो हुन्छ, जहाँ हामीलाई लाग्छ कि परमेश्वर शान्त हुनुहुन्छ, is doing nothing, केही पनि गरिराख्नु भएको छैन, उहाँ चुपचाप कानमा तेल हालेर बस्नुभएको छ जस्तो हामीलाई लाग्छ कि नथिङ is moving, केही पनि भइरहेको छैन। तपाईँ र म के गर्छौँ? तनावपूर्ण अवस्थालाई तपाईँ र मलाई निल्ने अनुमति दिन्छ कि त्यो तनावको बिचमा पनि परमेश्वर सक्षम हुनुहुन्छ र उहाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ कि प्रार्थना गर्ने बन्द गर्छौँ? तपाईँ के गर्नुहुन्छ? जब हामी विश्वासमा कदम चाल्छौँ, यो कुरा याद गर्नुहोस्, त्यहाँ सधैँ परमेश्वरले काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी देख्छौँ, अरूले पनि देख्छौँ, तर कहिलेकाहीँ हामी देख्दैनौँ, तर परमेश्वर काम गर्नुहुन्छ। तपाईँले मैले देखे तापनि नदेखे तापनि, सुने तापनि नसुने तापनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तनावको बिचमा पनि हुन सक्दैनबाट होइन, तर सम्भावनाबाट प्रार्थना गर्नुहोस्। हुन सक्दैन होला किबाट होइन, तर सम्भावनाबाट कि मेरो परमेश्वर सक्षम हुनुहुन्छ, त्यस ठाउँबाट प्रार्थना गर्नुहोस्। तर त्यो अवस्थामा पनि हामी आफ्नो इच्छामा भर पर्दैनौँ, तर आफ्नो इच्छालाई अथवा आफूले आफूलाई परमप्रभु परमेश्वरको इच्छामा पूर्ण रूपमा समर्पण गर्दै उहाँमा भरोसा गर्दै आफूलाई उहाँमा सुम्पन्छौँ। जब तपाईँको प्रार्थनाको जवाब तपाईँले पाउनुहुन्न, याद गर्नुहोस्, आफ्नो प्रार्थनालाई परिवर्तन नगर्नुहोस्, आफ्नो इच्छालाई परिवर्तन गर्नुहोस्। आफ्नो इच्छालाई भन्दा ज्यादा प्रभुको इच्छालाई खोज। याद गर्नुहोस्, त्यो अवस्था पनि येशू ख्रीष्टले आफ्नो इच्छा खोज्नु भएन, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्। मेरो इच्छा होइन तर तपाईँको इच्छा। सो उहाँको इच्छा खोज्नुहोस्। तपाईँले चाहनुभएको, देख्न चाहनुभएको उत्तम परिणामभन्दा पनि परमेश्वरको उत्तम इच्छा पुरा हुने चाहना राख्नुहोस्। हामी सबैजनाको अगाडि बढी छ, मेरो प्रार्थनाको जवाब यसरी आओस्, कतिजना हुनुहुन्छ? मेरो प्रार्थनाको जवाब यसरी आओस् भन्ने कतिजना हुनुहुन्छ? ओके, हामी अगाडिदेखि छ, we all have. अब चित्र पनि त्यो लेखी पनि सकेका छौँ होला। प्रभु यसरी नै गर्नुहोस्, प्रभु यहीँ नै गर्नुहोस्, हामी सबैजनासँग छ। तर याद गर्नुहोस्, जबसम्म त्यो चित्र तपाईँ र ममा हाबी हुन्छ यसरी आओस्, त जबसम्म तपाईँको इच्छा म माथि हाबी हुन्छ, जबसम्म तपाईँ र म आफ्नो इच्छाद्वारा डोर्याइन्छौँ, जबसम्म हामी आफ्नो इच्छालाई उहाँको इच्छामा राख्दैनौँ, तबसम्म याद गर्नुहोस् ढिलो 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 भइरहेको। तर त्यो अवस्था पनि उहाँको इच्छालाई खोज्नुहोस्। मैले देख्न चाहेको उत्तम परिणाम होइन, तर प्रभु म तपाईँको उत्तम इच्छाको चाह राख्दछु। मेरो इच्छाभन्दा पनि ज्यादा तपाईँको इच्छा पुरा भएको होस्। आमेन। किन परमेश्वर समयभन्दा बाहिर जिउनुहुन्छ, तर उहाँ सधैँ समयभन्दा बाहिर मात्र काम गर्नुहुन्न। God is not limited by time, अथवा समयले परमेश्वरलाई सीमित बनाउँदैन, किनभने समयभन्दा माथि जिउनुहुन्छ, तर उहाँले समयभन्दा बाहिर मात्र काम गर्नुहुन्न। उहाँ तपाईँको जीवनमा यही वास्तविक समयमा काम गर्नुहुन्छ। आमेन। यही वास्तविक समयमा उहाँले कहिले पनि त्यसलाई बाइपास गर्ने काम गर्नुहुन्न। यदि आवश्यक छ भने उहाँले गर्नुहुनेछ। जस्तै कुमारीको जन्म, कुमारीद्वारा जन्म, उहाँ सबै कुरालाई बाइपास गरिदियो। उहाँको पुनरुत्थान, ती सबै कुरालाई उहाँले बाइपास गर्नुभयो। आमेन। आफ्नो उद्देश्य पुरा। तर याद गर्नुहोस्, यही वास्तविक समयमा नै परमेश्वरले तपाईँहरू मेरो असहज र असफल परिस्थितिको बिचमा पनि काम गर्नुहुन्छ। हामीलाई लाग्छ कि सबै कुरा असल हुँदा मात्र परमेश्वरले काम गर्नुहुन्छ। न, न, न। तर तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई सबैभन्दा बढ्ता असहज लाग्ने र त्यस्तो समयमा जहाँ तपाईँ र मैले आफूले आफूलाई सबैभन्दा बढ्ता धेरै असफल महसुस गर्छौँ, त्यही समयमा नै परमेश्वरले ज्यादा काम गर्नुहुन्छ।
यदि तपाईँ असफलतासँग जुधिराख्नु भएको छ, असहज परिस्थिति हुन्छ, गनगन नगर्नुहोस्, अथवा त्यो अवस्था र परिस्थितिको तनावले तपाईँलाई दबाब बनाएर राखेको छ, तर त्यो बिचमा पनि विश्वास गर्नुहोस् कि परमप्रभु परमेश्वर काम गर्दै हुनुहुन्छ। गेत्समनीको बगैँचामा येशू ख्रीष्टले गर्नुभएको प्रार्थना तनावपूर्ण प्रार्थना थियो। उहाँ यति स्ट्रेस्ड हुनुहुन्थ्यो कि उहाँका पसिना रगतका थोपा जस्तो चुहिरहेका थिए, प्रसव पीडामा हुनुहुन्थ्यो, एगोनी। तर त्यो अवस्था पनि उहाँ निरन्तर प्रार्थना गरिरहेको, उहाँले बन्द गर्नु भएन। आफूले आफूलाई पिताको इच्छामा समर्पण गर्नु। याद गर्नु, तपाईँको असहज र असफल परिस्थितिमा पनि परमप्रभु काम गर्नुहुन्छ। त्यो समयमा यदि तपाईँले मैले आफ्नो होस गुमाउँछ भने लुज एभ्रिथिङ, सबै कुरा गुमाउनेछौँ। तर त्यो अवस्थामा पनि परमप्रभु परमेश्वर काम गर्दै हुनुहुन्छ। असम्भव काम गर्नको निम्ति परमेश्वरले तपाईँ र मेरो असफलतालाई प्रयोग गर्नुहुन्छ। असम्भव काम गर्नको निम्ति तपाईँ मेरो असफलतालाई, त्यसकारण allow God to use your failure to do the impossible. तपाईँको असफलतालाई प्रभुलाई प्रयोग गर्ने अनुमति दिनुहोस्। हामी सबैजना त्यहाँ त्यस पुग्छ, म असफल भएँ, मलाई लाग्दैन म गर्न सक्छु, सबै कुरा सिद्धियो। But invite God in the situation. त्यो अवस्थामा प्रभुलाई निमन्त्रण दिनुहोस्, गड प्रभु आउनुहोस्, तपाईँ काम गर्नुहोस्, मेरो इच्छा तर तपाईँको इच्छा पुरा भएको होस्। तपाईँको असफलतालाई प्रभुले तपाईँको निम्ति असम्भव काम गर्नको निम्ति प्रयोग गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले कहिलेकाहीँ असहज र असफल जस्तो देखिने अवस्थालाई प्रयोग गर्ने ठुलो काम गरिराख्नु भएको हुन्छ। अनि धेरै पटक हामीले यो कुरा बुझ्दैनौँ, धेरै पटक हामी यसलाई बुझ्दैनौँ। गेत्समनीको बगैँचामा येशू ख्रीष्टले चेलाहरूलाई आफूसँग लानुभयो, तिनजनालाई आफूसँग अलिक पर लानुभयो, पत्रुस, याकुब, योहन्नालाई। पत्रुस, याकुब, योहन्नालाई आफूसँगै प्रार्थना गर्न लिएर जानुभयो। तर यहाँ यी कुनै पनि चेलालाई त्यस रात गेत्समनीको बगैँचामा के भइरहेको छ भन्ने कुराको एक छनक पनि थिएन। उनीहरूले बुझ्नै सकेनन् के भइरहेको छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन, उनीहरूले बुझेनन्। उनीहरू त्यहीँ थिए, तर येशू ख्रीष्टले गर्नुभएको प्रार्थनालाई तिनीहरूले बुझेनन्। उनीहरू उहाँकै नजिक थिए, तर उनीहरूले केही पनि कुरा बुझ्न सकेनन्। तर परमेश्वरले त्यही अवस्था मार्फत ठुलो काम गरिराख्नु भएको उनीहरूले देख्नै सकेनन्। उनीहरूले देख्नै सकेनन् परमेश्वरले गर्नुभएको कामलाई, किन उनीहरू डराइरहेका थिए। तर याद गर्नुहोस्, वास्तवमा त्यही समयमा शैतान पराजित भइरहेको थियो। जहाँ उनीहरू लागि उनीहरू व्याकुल भएका थिए, उनीहरू येशू ख्रीष्टसँग एक क्षण पनि उनीहरू प्रार्थना गर्न सक्ने अवस्थामा थिए, आँखा लोलाइरहेका थिए, लोलाइरहेको थियो भने। तर त्यही अवस्थामा उनीहरूको असफलता, अब सबै कुरा सिद्धियो, अब सबै कुरा हामीले गुमायौँ, यत्रो वर्ष येशू ख्रीष्टलाई पछ्याएको त बेकार रहेछ। तर याद गर्नुहोस्, त्यही रातमा त्यही क्षणमा शैतान शत्रु पराजित हुँदै थियो। असफलता र असहजताको बिचमा परमप्रभुले सधैँ महान काम गर्नुहुन्छ। अनि यो कुरालाई सधैँ हामीले बुझ्दैनौँ। We miss it. We miss it. धेरै समय हामी बुझ्नै सक्दैनौँ, तर त्यही अवस्थामा परमप्रभु परमेश्वरले महान काम गर्नुहुन्छ। ओके, यस प्रार्थनाबाट हामी के सिक्न सक्दछौँ त? सबैभन्दा महत्त्वपूर्ण कुरा, असम्भव प्रार्थना गर्न सिक्नुहोस्। Learn to pray impossible prayer. हुनसक्छ भने यो हटाइदिनुहोस्। यसुलाई थाहा थियो त्यो हटाउनु असम्भव थियो। That he had to die, उहाँ मर्नै पर्छ भन्ने उहाँलाई थाहा थियो, र पनि उहाँलाई पितालाई भन्नुभयो, पिता हुन सक्छ भने हटाइदिनुहोस्, तपाईँ सब थोक गर्न सक्नुहुन्छ, तपाईँमा कुनै पनि कुरा असम्भव छैन। You can do it. तपाईँको अवस्थाको बिचमा प्रार्थना गर्नुहोस्। हुनसक्छ तपाईँको पसिना पनि रगतका थोपा जस्तै बग्लान्। तपाईँ परमप्रभु परमेश्वरमा समर्पित हुँदै प्रार्थना गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, उहाँलाई पुकार्नुहोस्। याद गर्नुहोस्, तपाईँले प्रार्थना गर्दा गर्दै याद गर्नुहोस् है, हात हतियारले सुसज्जित भएका मानिसहरू दलबलसहित तपाईँलाई पक्रन आउन सक्छन्, जसरी येशूलाई पक्रन आए। शत्रु तपाईँको सामुन्ने आउला, विरोधीहरूको तपाईँले सामना गर्नुहोला, तपाईँलाई पक्राउ गर्ला। के तपाईँ त्यो अवस्थामा अझै प्रार्थना गर्नुहुन्छ? कि अवस्था र परिस्थितिलाई तपाईँलाई निल्ने अनुमति दिनुहुन्छ तनावको बिचमा? कि प्रार्थना गर्न बन्द गर्नुहुन्छ? येशूले जस्तै प्रार्थना गर्न सिक्नुहोस् अथवा प्रार्थना गर्न सिकौँ कि प्रभु तपाईँ गर्न सक्षम हुनुहुन्छ, I know you can do it, you are able. तर त्यो जान्दा जान्दा प्रभु म मेरो इच्छा होइन, तर तपाईँको इच्छा चाहन्छु, तपाईँको इच्छा पुरा भएको होस्।
म तपाईँको इच्छालाई म खोज्दछु, म तपाईँको इच्छामा म आफूलाई समर्पण गर्दछु। यसकारण हामी विश्वासमा खडा भएर असम्भव कुराको लागि प्रार्थना गर्न सक्छौँ, तर विश्वासमा खडा भएर असम्भव कुराको निम्ति प्रार्थना गर्दै गर्दा आफूले आफूलाई उहाँको इच्छामा समर्पण गर्नु अति नै महत्त्वपूर्ण छ। प्रभु म जान्दछु तपाईँ गर्न सक्नुहुन्छ, होइन, you can do it. तर त्यो हुँदा हुँदा पनि होइन प्रभु म तपाईँको इच्छामा चाहन्छु, you can do it. तपाईँ जुटाउन सक्नुहुन्छ, यस, तर म तपाईँको इच्छामा खोज्दछु। आमेन। तपाईँ गर्न सक्नु, उहाँको इच्छा खोज्नु अति नै महत्त्वपूर्ण छ। हामी विश्वासले भरिएको हुन सक्छौँ, परमेश्वरले असम्भव काम गर्नुहुन्छ भनेर हामी विश्वास पनि गर्दछौँ, र त्यही समयमा तपाईँ र मलाई केही थाहा नहुन पनि सक्छ के हुँदैछ भन्ने कुरा। त्यो अवस्थामा पनि हामी उहाँलाई भरोसा गर्दछौँ। जब येशू ख्रीष्टको लागि कचौरा हट्न सम्भव भएन, तपाईँ र मेरो लागि मुक्ति सम्भव भयो। यदि येशू ख्रीष्टको निम्ति त्यो कचौरा हट्न सम्भव भएको भए, उल्ट्याउनुहोस्, तपाईँ र मेरो निम्ति मुक्ति सम्भव हुने थिएन। अनि जब येशू ख्रीष्टको निम्ति कचौरा हट्न असम्भव भयो, असम्भव तपाईँ र मेरो निम्ति सम्भव बन्यो, तपाईँ र मैले कृपा अनि क्षमा पायौँ। त्यो तपाईँ र मेरो निम्ति थियो, त्यो उहाँले आफ्नो निम्ति गर्नुभएको थिएन। तर त्यो कचौरा येशू ख्रीष्टले पिउनु जरुरी थिएन। उहाँले हुँदैन, म गर्दिनँ पनि भन्न सक्नुहुन्थ्यो, अथवा उहाँ त्यो सबै कुरालाई बिचमै छोडेर आफ्नो बाटो पनि उहाँ लाग्न सक्नुहुन्थ्यो। उहाँले हुँदैन, म पिता म गर्दिनँ पनि भन्न सक्नुहुन्थ्यो। यदि उहाँले हुँदैन भन्नुभएको भए अथवा उहाँको इच्छालाई उहाँले नखोज्नु भएको भए तपाईँ र म आज यहाँ हुने थिएनौँ। तपाईँ र मेरो निम्ति मुक्ति सम्भव हुने थिएन। तपाईँ र मेरो निम्ति उहाँबाट आउने जीवन सम्भव हुने थिएन। त्यहाँ अर्को कुनै पनि उपाय नै रहने थिएन। तर उहाँले आफ्नो इच्छा होइन, तर उहाँको इच्छा खोज्नुभयो। त्यसकारण जसै म बन्द गर्छु, आज तपाईँ जुनसुकै तनावमा हुनुहुन्छ होला, असम्भावनाबाट होइन, के हुन सक्दैनबाट होइन, तर के हुन सक्छ सम्भावनाबाट सुरु गर्नुहोस्। प्रभु तपाईँ के गर्न सक्नुहुन्छ? What can God do? परमेश्वर के गर्न सक्नुहुन्छ? अफकोर्स पानीलाई दाखमद्यमा उहाँले परिणत गर्नुहुन्छ, अन्धालाई दृष्टि दिनुहुन्छ, अलौकिक रूपमा प्रबन्ध गर्नुहुन्छ, जहाँ बाटो छैन त्यहाँ बाटो बनाउनुहुन्छ, मृत्युमा जीवन ल्याउनुहुन्छ। उहाँले गर्न नसक्ने के छ? त्यसकारण के हुन सक्दैन भन्दा पनि के हुन सक्छबाट सुरु गर्नुहोस्। केही उपाय छैन जस्तो लाग्छ, तर सम्भावनाबाट सुरु गर्नुहोस्। के छ त उपाय? मेरो परमेश्वर सक्षम हुनुहुन्छ। मसँग भएको कुरा होइन, तर मेरो परमेश्वर सक्षम हुनुहुन्छ। दोस्रो, विश्वासको साथ प्रार्थना गर्नुहोस्। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, जबसम्म उत्तर पाउनुहुन्न तबसम्म प्रार्थना गरिरहनुहोस्। जसै प्रार्थना गर्नुहुन्छ, लिँडे ढिपी मेरै गोरुको 12 टक्का नबन्नुहोस्, उहाँको इच्छालाई खोज्नुहोस्। प्रभु मेरो इच्छा यो हो, तर ठिक छ, तर तपाईँको इच्छा के हो? तपाईँको इच्छा मेरो जीवन। हामी मध्ये धेरैजना जब प्रार्थना, धेरै प्रार्थनाको हामीले जवाब पाएका छैनौँ, मलाई माफ गर्नुहोस्। हामी मध्ये धेरैजना हाम्रो प्रार्थनाको जवाब पाएका छैनौँ, कारण प्रार्थनामा आउँदा हामी आफ्नै इच्छाहरू तेर्साउँछौँ, उहाँको इच्छा खोज्नुभन्दा पनि ज्यादा। आफ्नो इच्छा उहाँलाई बताउनु खराब होइन। It's good that we express our desires to him. कि हामीले आफ्नो इच्छाहरू उहाँलाई बताउनु पर्छ र असल हो। तर प्रार्थना हामी कहिले पनि आफ्नो इच्छालाई उहाँको इच्छाभन्दा माथि राख्दैनौँ। जस्तै येशू ख्रीष्ट परमेश्वरको पुत्र भइकन पनि हाम्रो के भन्छ, हाम्रो उद्धार र मुक्तिको मुख्य नायक भइकन पनि उहाँले आफ्नो इच्छालाई पिताको इच्छाभन्दा माथि राख्नुहुन्छ। जब हामी प्रार्थनामा आउँदछौँ, याद गर्नुहोस्, हामी कहिले पनि आफ्नो इच्छालाई उहाँको इच्छाभन्दा माथि राख्दैनौँ। प्रभु तपाईँको इच्छा पुरा होस्, म जान्दछु तपाईँ गर्न सक्नुहुन्छ, तर प्रभु तपाईँको इच्छा पुरा भएको होस्। जबसम्म उत्तर आउँदैन प्रार्थना गरिराख्नुहोस्, तर त्यो प्रार्थना गर्ने क्रममा निरन्तर उहाँको इच्छालाई खोज्नुहोस्। येशू ख्रीष्टले तिनैपल्ट प्रार्थना गर्नु हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइनुहोस्, तपाईँ सब थोक गर्न सक्नुहुन्छ, you able to do it, तपाईँमा सबै कुरा सम्भव छ, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा, मेरो इच्छा होइन तर तपाईँकै इच्छा। अब याद, जब यसो हेर्दाखेरि आफूलाई कमजोर देखिएला, तर याद गर्नुहोस्, त्यसले तपाईँ मलाई कमजोर बनाउँदैन, त्यसले तपाईँ मलाई उहाँको इच्छामा समर्पित हुन सिकाउँदछ। त्यही कुरा येशू ख्रीष्टले उत्तम नमुना र उदाहरण तपाईँले पनि देख्नुहोस्। तेस्रो, अघि त्यही सम्भव भयो, तर परमेश्वरको इच्छामा समर्पित हुनुहोस्। हामीले देखाउला नदेखाउला, तर परमेश्वरले सधैँ काम गर्नुहुन्छ। तपाईँको तनावको बिचमा तपाईँ मेरो असहजता र असफलतालाई परमेश्वर सधैँ असम्भव कामलाई सम्भव बनाउनको निम्ति प्रयोग गर्नुहुन्छ। अनि गेत्समनीको प्रार्थना असम्भवको प्रार्थना थियो, अनि त्यही प्रार्थना गर्नु उहाँले तपाईँलाई मलाई सिकाउनुहुन्छ। आमेन। तनावको बिचमा हुनुहुन्छ होला, हरेस नखानुहोस्, He is working. तपाईँको असहजता, तपाईँको असफलतालाई प्रयोग गरेर उहाँले असम्भव काम गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हुनसक्छ तपाईँहरूमध्ये कोही त्यही अवस्थामा हुनुहुन्छ होला। यो समयलाई हामी लिनेछौँ। तनावपूर्ण अवस्थामा, चाहे त्यो रोग बिमारको कारणले होस् अथवा कुनै कुराको पर्खाइ ढिलाइले होला, प्रभु चाहनुहुन्छ कि तपाईँहरूमा आफ्नै इच्छामा एकहोरो नलागेका हौँ, तर आफ्नै इच्छालाई उहाँको इच्छामा हामीले समर्पण गरेका हौँ। प्रभु, हामी यस बिहानी तपाईँको उपस्थितिमा तपाईँको अघि आउँदछौँ। हाम्रा असहजता, हाम्रा असफलताहरू, हाम्रा चुनौती र हाम्रा तनावहरू सबै लिएर हामी तपाईँको अघि आउँछौँ प्रभु। अनि हाम्रो अवस्था र परिस्थितिमा हामी तपाईँलाई निमन्त्रणा दिन्छौँ। प्रभु आउनुहोस्, तपाईँ काम गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभु, हामी एक एकको निम्ति, जसै हामी तपाईँसँग हिँड्दछौँ, हाम्रो सोचमा परिवर्तन आएको होस्, हाम्रो हृदयमा रूपान्तरण आएको होस्, अनि हाम्रो प्रार्थना गर्ने तरिकामा बदलाव आएको होस्। हामीलाई विश्वासमा प्रार्थना गर्न सिकाउनुहोस्, तर विश्वासको प्रार्थना गर्दा गर्दै तपाईँको इच्छामा पूर्ण रूपमा समर्पित हुन हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्। कमजोर प्रार्थना होइन, तर असम्भव प्रार्थना गर्न हामीलाई सहायता गर्नुहोस्। कतिपय अवस्था र परिस्थितिहरू हामी बुझ्दैनौँ, के गर्ने हो, कहाँ जानुपर्ने हो, कुनै पनि कुराको जानकारी, कुनै पनि कुराको ज्ञान हामीमा हुँदैन। त्यो अवस्थामा पनि प्रभु तपाईँ सक्षम हुनुहुन्छ र तपाईँ काम गर्दै हुनुहुन्छ भनेर तपाईँको इच्छामा आफूलाई समर्पित गर्न हामीलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्छु ती मानिसहरूको निम्ति जो जीवनको तनावमा हुनुहुन्छ अहिले समयमा, तनावको बिचमा, चाहे त्यो सम्बन्धमा होस्, सम्बन्धको कारणले, व्यवहारको कारणले, व्यवसाय, चाहे जेसुकै कारणले होला, म प्रार्थना गर्छु प्रभु त्यो अवस्थामा प्रभुले काम गर्नुहोस्। तपाईँको सक्षमतालाई उहाँहरूले देख्न सक्नुभएको होस्। के हुन सक्दैन भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ भन्ने कुरामा उहाँहरूको ध्यान गएको होस्। म प्रार्थना गर्छु हाम्रो मण्डलीको निम्ति पनि, के हुन सक्दैन भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ भन्ने कुरामा हाम्रो ध्यान भएको होस्। विश्वासमा हामी एक भएका हौँ, प्रार्थनामा हामी एक भएका हौँ। आफ्ना चिन्ता र फिक्रीहरू, हामीलाई व्याकुल बनाउने ती अवस्था र परिस्थितिहरूलाई प्रार्थनामा तपाईँको अघि ल्याउन सिकाउनुहोस् प्रभु। म प्रार्थना गर्छु प्रभु, एक एकलाई असम्भव प्रार्थना गर्न सिकाउनुहोस्। त्यो असम्भव प्रार्थना हामी त्यति बेला मात्र गर्न सक्छौँ जब हामी आफूले आफूलाई तपाईँको इच्छामा समर्पण गर्दछौँ। हामीलाई त्यही सिकाउनुहोस् येशू प्रभुको नाउँमा, आमेन।